अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर वा जिल्ला प्रहरी कार्यालयमा गएर सलामी खाएर त्यो स्टन्ट गर्छन् भने मैले त्यसलाई के भन्छु भन्नुहुन्छ भने अत्यन्त तपाईँको अपरिपक्व तरिका भन्छु।
यो जे अहिले सुदनजीले गरिरहनु भएको छ यो स्टन्ट हो, बालनजीको स्टन्ट हो।
सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँहरूको यो स्टुडियोमा लाइट त बल्या छ त, लाइट कहाँबाट बल्या छ? विद्युत प्राधिकरणले त मैले स्विच अन गरेको छ, लाइट बल्या छ, स्विच अफ गरिदिने बित्तिकै के हुन्छ?
आधार
सारा बन्द हुन्छ। मूल त मूल स्विच हो नि त, त्यो मूल स्विच कहाँ छ? विद्युत प्राधिकरणमा छ, राइट? भने राज्यले पनि गर्ने के हो भने त्यससँग जोडेका मूल कानुनहरू बनाउनु पर्यो नि त, मूल प्रणाली स्थापित गर्न पर्यो कि। तपाईँ मूल प्रणाली स्थापित गरेपछि तपाईँ एयरपोर्ट पनि धाउनु पर्दैन, जिप्रका पनि धाउनु पर्दैन, तपाईँको चाहिँ ट्राफिक तपाईँ जामको खुलाउनु पनि पर्दैन। तपाईँले त मूललाई ठिक गर्नु पर्यो, मूललाई करेक्सन गर्नु पर्यो। ए बाबा, त्यो काम गर्ने त अधिकारी त छँदैछ नि त।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवादमा मसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट। यसपटकको निर्वाचनबाट पुराना स्थापित दलहरू सत्ताको बागडोरबाट बाहिरको अवस्था छ, अर्थात् उहाँहरूलाई सत्ताबाट बाहिर राखेको अवस्था छ। अहिले नयाँ भनिएको र आफू अहिले सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले यसपटक अभूतपूर्ण रूपमा चाहिँ म्यान्डेट दिए, झन्डै 2/3। पुराना दलहरू अहिले प्रतिपक्षमा थन्किनुपर्ने अवस्था छ। आज मात्रै व्यवस्थापिका संसदको चाहिँ सभामुखको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डिपी अर्याललाई सभामुख चयन गरिएको छ र त्यसै गरी उपसभामुखमा अहिले श्रम संस्कृति नेकपा माओवादी भनिएको खास गरी प्रचण्ड नेतृत्वको नेकपा र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी पर्ने देखिन्छ। त यी तिनैजनाको या भनौँ तिनै पार्टीमध्ये एउटा पार्टीलाई खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने जस्तो अहिलेसम्म सिनेरियो देखिएको छ। त यो परिस्थितिमा अहिले जुन यो सरकार गठनको करिब करिब 10 दिन बितेको छ, यो 10 दिनको दौरानमा सरकारको रफ्तार बडो स्पिडली छ, बुलेट ट्रेनको स्पिडमा यो सरकार हिँडिरहेको छ। खास गरी बालेन शाह र सुदन गुरुङ उहाँहरू दुवैजना यो 10 दिन 13 गते उहाँ प्रधानमन्त्री बन्नुभयो र आज करिब करिब 22 गते 10 दिनको यो दौरानमा भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गबाट सरकारले एक्सनमा उत्रेको देखिन्छ। सरकार खास गरी भ्रष्टाचारी र जेनजी आन्दोलनमा दमन गरेको आरोपमा ओलीजी, लेखकजी लगायतका व्यक्तिहरू पक्राउ गर्नु र तत्पश्चात सम्पत्ति शुद्धिकरणमा चाहिँ सिआइबीले खास गरी सरकारको तर्फबाट सुदन गुरुङको एक्सन, विभिन्न व्यवसायिक घरानाहरूका चाहिँ व्यक्तिहरूलाई पक्राउ गर्ने र विभिन्न क्षेत्रमा खास गरी पोखरा लगायतका क्षेत्रमा अतिक्रमित क्षेत्रहरूमा अहिले डोजर चल्दैछ, बालनको बुलडोजर सडकमा आइसकेको अवस्था छ। यस्तो परिस्थितिमा खास गरी अब देशको सिनेरियो राजनीति कसरी अगाडि बढ्न सक्छ र हालै विभिन्न सञ्चार माध्यममा राष्ट्रिय जनमोर्चाले यो वर्तमान जनमत या भनौँ राष्ट्रिय प्रजातन्त्र या माफ गर्नु राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अहिले जुन जनताले मत जाहेर गरे यसलाई चाहिँ एउटा षड्यन्त्रको रूपमा, डिजाइनको रूपमा या भनौँ एल्गोरिदमसँगै यसमा चाहिँ बाह्य शक्तिको प्रभावले चाहिँ काम गर्यो भन्ने उहाँहरूको तर्क छ। आज म यिनै विषयमा र खास गरी यो सरकारको लक्ष्य या यो सरकारले लिइरहेको एक्सनले नेपालको राजनीति के साँच्चीकै अब विगतमा फोहोर थियो, अब सफा हुन्छ कि एउटा आशा पब्लिकमा थियो र त्यो आशामा जसरी अहिले सरकार निखारिँदैछ या जसरी आफूलाई एक्सनमा उतारेको छ यसले के साँच्चीकै अब सफल हुन्छ कि हुँदैन, आज म यिनै विषयमा राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग संवाद गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
भट्ट सर, तपाईँ पनि चुनावमा उठ्नु भएको थियो, तथापि जनताले यसपटक पुराना दलहरूलाई मत दिए, थोरै दिए, जति दिनु पर्थ्यो जिताउनका निम्ति सङ्ख्यात्मक रूपमा त्यो पुग्न सकेन। त्यसमध्येको एउटा तपाईँको पार्टी तपाईँ पनि हो। यो चुनावलाई तपाईँहरूले अहिले विभिन्न एङ्गलबाट विश्लेषण गरेको देखि त्यो चुनावको परिणामलाई लिएर इभन त्यो चुनावको परिणामलाई लिएर हालसालै सार्वभौम संसदमा पनि नेकपाको तर्फबाट अर्थात् नेकपा एमालेको तर्फबाट रामबहादुर थापा बादलले पनि त्यसमा विभिन्न भनौँ न सङ्घ संस्था या विभिन्न व्यक्ति पात्रहरूलाई पनि आक्षेप आरोप गरेको देखिन्छ। यो चुनावलाई तपाईँहरूले नस्वीकारेको हो कि के हो? जनताको जनमतप्रति राष्ट्रिय जनमोर्चा जस्तो जो लोकतन्त्रका लागि व्यवस्थाका लागि लडे भिडेको आएको पार्टी विगतका चुनावलाई तपाईँहरूले सहर्ष स्वीकार्नुभयो, जनयुद्धको बेलाको त्यो विभिन्न कालखण्डका चुनावलाई पनि तपाईँहरूले डेमोक्रेटिक एक्सर्साइजमा एक्सेप्ट गरेर आएको विषयलाई अहिले आएर तपाईँहरूले यो जनताको जनमतलाई चाहिँ गलत तरिकाले इन्टरप्रेट या व्याख्या गरिरहेको हो के हो?
होइन नि, हाम्रो भनाइको मकसद, हाम्रो भनाइको उद्देश्य सही प्रकारले एकातिर सम्प्रेषण भएन, होइन। दोस्रो कुरा, हाम्रो विरोधको पछाडिको कोण के हो, त्यो कोण चाहिँ राम्रोसँग बुझ्ने काम भएन। जस्तै अहिले काङ्ग्रेसले, एमाले, माओवादीले जसरी स्वतन्त्र पार्टी निर्वाचित भएर आइसकेपछि उनीहरूको सरकारमा जाने सम्भावना अब रहेन, होइन। उनीहरूले हिजोको दिनमा सत्ताको आडमा गरिएको नातावाद, कृपावाद, भ्रष्टाचारबाट जुन उनीहरूले एउटा चाहिँ स्वर्ग कायम गरेका थिए, त्यो स्वर्ग लुटेका कारणले गर्दाखेरि, त्यो स्वर्ग खोसेका कारणले गर्दाखेरि उनीहरूले स्वतन्त्र पार्टीको विरोध गरिराखेका छन्। तर जहाँसम्म हाम्रो विरोधको कोण छ, हाम्रो विरोधको कोणलाई बुझ्नका लागि समग्र तपाईँको चाहिँ हाम्रो अहिलेसम्मको जुन सङ्घर्षको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिलाई हेर्नुपर्ने हुन्छ। मैले अलिकति तपाईँलाई पृष्ठभूमि बताउँछु। नेपाली काङ्ग्रेस 48 सालमा बहुमत आयो। बहुमत आइसकेपछि उसको नेतृत्वमा सरकार बन्यो। हामीले त्यो सरकारका कैयौँ क्रियाकलापको विरोध गऱ्यौँ। उसले महाकाली सन्धि गर्यो, हामीले त्यसको विरोध गऱ्यौँ। उसले राज्यको आडमा तपाईँको चाहिँ गुन्डागर्दी गर्यो, हामीले त्यसको विरोध गऱ्यौँ, होइन। उसले सम्पूर्ण तपाईँको राज्य संयन्त्रलाई काङ्ग्रेसीकरण गर्यो, हामीले विरोध गऱ्यौँ। त्यो विरोध गरेका कारणले गर्दाखेरि अब हाम्रा कैयौँ साथीहरूलाई, इभन अहिलेको पार्टी अध्यक्ष तपाईँ चित्रबहादुर केसीलाई काठमाडौँमा राज्य विरुद्धको अपराधको मुद्दामा तपाईँ थुन्ने काम भयो। उहाँ रोल्पा गएको बेलामा उहाँ गिरफ्तारीमा पर्नुभयो र स्थानहात गरेर रोल्पाबाट फिर्ता पठाउने काम भयो। म त्यो बेला विद्यार्थी थिएँ, म नेपालमा पढ्थेँ, म माथि सार्वजनिक अपराधको मुद्दा लाग्यो। र कतिसम्म भनेर भन्नुहुन्छ भने मसाललाई ठिक पार्ने नाममा, राष्ट्रिय जनमोर्चालाई ठिक पार्ने नाममा दाङबाट गुन्डाहरू भाडामा लिएर गएर प्युठानमा गएर हाम्रो कार्यक्रममाथि आक्रमण भएको छ। हामीले काङ्ग्रेसी गुन्डागर्दीको, काङ्ग्रेसले राज्य संयन्त्रमा गरेको काङ्ग्रेसीकरणको र उनीहरूको तपाईँको चाहिँ फाँसीवादी नीतिको विरोध गऱ्यौँ। त्यस दौरानमा काङ्ग्रेसीहरूको आक्रमणबाट हाम्रा कैयौँ साथीहरू घाइते भएका छन्। त्यो त अलिकति टाढाको कुरा भयो। तपाईँले माओवादी र राज्यकै कुरा भन्नुहोस् न, माओवादी र राज्यका कारणले गर्दाखेरि झन्डै झन्डै हामीले 17-18 जना साथीहरू गुमाएका छन्। माओवादीले पनि हामीले विरोध गरेका कारणले गर्दाखेरि हाम्रो हत्या गर्यो, हाम्रा साथीहरूको हत्या गर्यो। सेनाको पनि विरोध गरेका कारणले गर्दाखेरि राज्यले पनि हाम्रा साथीहरूको हत्या गर्यो। तपाईँले 10 वर्षको माओवादीले चलाएको जुन सशस्त्र द्वन्द्व छ, त्यो द्वन्द्वको क्रममा हेर्नुभयो भने गाउँमा कि माओवादी थियो कि जनमोर्चा मात्रै थियो। हामीले माओवादीले सर्वसाधारण जनतामाथि गरेको
त्यो बेला माओवादी र मसाल दाइ भाइ जस्तै थियो होइन? दाइ भाइ भाइ नै भनिन्थेन त, किन भनिन्थ्यो भाइ हो भाइ पार्टी हो भनेर?
थिएन। हाम्रो र उनीहरूको त तपाईँको चाहिँ होइन, हाम्रो र उनीहरूको बिचमा त कन्फ्रन्टेसनै थियो नि ठाउँ ठाउँमा, होइन।
कैयौँलाई त सुराकी भनेर नै मारियो नि त तपाईँले हेर्नु भने त।
उनीहरूको र हामीले गाउँ छोडेका थिएनौँ कि गाउँमा माओवादी हुन्थे कि जनमोर्चा हुन्थे। जनमोर्चा र माओवादीका बिचमा लगातार कन्फ्रन्टेसन चल्थ्यो। धेरैले के भन्थे भने एकातिर तपाईँहरू सेनाको विरोध गरिराख्नु भएको छ, अर्कोतिर माओवादीको विरोध गरिराख्नु भएको छ, सक्नुहुन्छ तपाईँहरूले दुइटाको विरोध गर्न, तपाईँहरूलाई सिद्ध्याउँछन् भनेर भन्थे।
अर्कोतिर माओवादीको विरोध
हुन पनि माओवादीको सशस्त्र द्वन्द्वको क्रममा करिब करिब माओवादीबाट मात्रै तपाईँको चाहिँ हाम्रो 10-11 जना साथीहरू मारिए, कार्यकर्ता, बोनाफाइड कार्यकर्ताहरू नै मारिए।
के भनेर मारे, किन मारे?
उनीहरूले त मान्छे विरोध गरेको कारणले गर्दाखेरि
विरोध गरे कि सरकारी पक्षलाई सूचना दियो भनेर?
होइन नि। सरकारको त हाम्रो त स्पष्ट नीति थियो नि, न खुराकी न सुराकी। हामी माओवादीलाई खुराकी पनि दिन्न थियौँ, हामीले राज्यको सुराकी गर्नुपर्ने आवश्यकता पनि थिएन। त्यो बेलाको हाम्रो नारै थियो।
अनि राज्य पक्षले किन तपाईँहरूलाई मार्यो
राज्य पक्षले त तपाईँको चाहिँ राज्यको विरोध गरेका कारणले गर्दाखेरि हाम्रा कैयौँ साथीहरूको तपाईँको चाहिँ समातेर तपाईँको हत्या गर्ने काम भयो माओवादी भनेर, वा तपाईँ राज्यको विरोध गरेका कारणले गर्दाखेरि।
माओवादी भनेर?
अर्थात् हाम्रो पृष्ठभूमि हेर्नुभयो भने के देखिन्छ भने काङ्ग्रेसले तपाईँको चाहिँ व्यथिति गर्यो, हामीले त्यसको विरोध गऱ्यौँ, विरोध गरेका कारणले गर्दाखेरि उसले हामीमाथि दमन गर्यो। माओवादी र राज्यको विरोध गऱ्यौँ, त्यो विरोध गरेका कारणले गर्दा कैयौँ मान्छेले भन्थे हेर्नुहोस्, एकातिर तपाईँ सहरमा आएर राज्यको विरोध गर्नुहुन्छ, तपाईँहरूलाई जेल हाल्छ, जेलबाट छुटेर गाउँ जानुहुन्छ, माओवादीको विरोध गर्नुहुन्छ, माओवादीले तपाईँलाई टाउको फुटाइदिन्छन्। सक्नुहुन्छ यसरी?
राष्ट्रिय जनमोर्चा विगतदेखि नै आफ्नो एउटा अलग छाप छ, तथापि ऊ सङ्ख्याका हिसाबले सानो छ, उसको सङ्गठन धेरै ठुलो छैन, उसले चुनावमा परिणाम पनि ल्याउँदैन।
हो हो हजुर हो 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 हजुर
तर तपाईँहरू राष्ट्रियताको सवालमा र खास गरी जनजीविकाको सवालमा एक किसिमको आफ्नो स्ट्यान्ड राख्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
यसपल्टको चुनावमा परिणाम जेसुकै आओस्, परिणाम त हेर्नुहोस् अच्छा खासा कस्ता कस्ता रूख पनि ढले, कस्ता कस्ता यहाँ घाममा बादल पनि लाग्यो, तपाईँले देख्नुभयो होइन, ठुला दलहरूको अवस्था देखिरहनु, तपाईँहरू भने त सानो पार्टी विगतदेखि नै।
म त्यही प्रसङ्ग
यसपल्टको चुनावलाई तपाईँहरूले किन गलत इन्टरप्रेट गरिरहनु भएको छ भन्न खोजेँ मैले?
म त्यही प्रसङ्ग जोड्दैछु।
त्यो जनताको अभिमतलाई किन तपाईँहरूले स्वीकार्नु भएको छैन?
हो, त्यही त मैले त्यही प्रसङ्ग जोड्दैछु। हो, त्यसैले गर्दाखेरि अहिले हामीले स्वतन्त्र पार्टीको विरोध गरेका कारणले गर्दाखेरि कैयौँलाई के परेको छ भने नयाँ शक्ति र जनमोर्चाको पनि स्वर्ग गुमेको कारणले गर्दाखेरि विरोध गर्दैछन्।
आरिस दोहोरे क्या तपाईँले?
त्यो होइन नि, हाम्रो स्वर गुमेको छैन नि। हामी त तपाईँको चाहिँ पञ्चायतकालमा पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गऱ्यौँ, काङ्ग्रेसहरूको शासन आयो, काङ्ग्रेसीकरण काङ्ग्रेसी गुन्डागर्दीका विरुद्धमा सङ्घर्ष गऱ्यौँ, उनीहरूको दमनको शिकार भयौँ। माओवादी र राज्यबीचको द्वन्द्वको क्रममा तपाईँको चाहिँ दुइटै अतिवादी शक्तिको हामीले विरोध गऱ्यौँ, माओवादी र राज्यको निशाना तपाईँको चाहिँ बन्यौँ होइन। हामीले एउटा तपाईँको चाहिँ सेटमा आफ्ना तपाईँको चाहिँ नीति र विचारहरू तपाईँको चाहिँ निरन्तर जनताका बिचमा राखिराखेका छन्। अहिले स्वतन्त्र पार्टीको विरोध गर्नुको तात्पर्य हाम्रो स्वर्ग गुमेको, हाम्रो स्वर्ग उसले खाइदिएका कारणले गर्दाखेरि त्योबाट उत्पन्न भएको छटपटाहट हाम्रो होइन। स्वतन्त्र पार्टीको जुन निर्माण भएको छ त्यो निर्माणलाई पनि हामीले घटनाक्रममा गएर तपाईँको चाहिँ जोड्नुपर्ने हुन्छ। नेपालमा तपाईँले हेर्नुभयो भने लामो तपाईँको चाहिँ एउटा श्रृङ्खला छ। लामो श्रृङ्खला के छ भन्नुहुन्छ भने पुराना पार्टीहरू काम नलाग्ने भए होइन, पुराना पार्टीका वयोवृद्ध नेताहरू, बुढा नेताहरू पनि काम नलाग्ने भए।
हो,
कोही बुढो छ भने त्यो तपाईँको चाहिँ असक्षम छ, कोही बुढो छ भने त्यो काम नलाग्ने छ, कोही पुरानो पार्टी छ भने त्यो काम नलाग्ने छ भनेर एउटा तपाईँको चाहिँ मसिनो गरी तपाईँको चाहिँ अमेरिकाद्वारा फन्डिङ गरेका संस्थाहरूले त्यो लामो एउटा तपाईँको चाहिँ प्रशिक्षणहरू चलाएका छन् नेपालमा। बुझ्नुभयो त? यो त्यतिकै निर्माण भएको अवस्था होइन।
ती संस्थाहरू को को हुन्?
ती त तपाईँको कैयौँ संस्थाहरू छन् नि, जुन संस्थाहरू अमेरिकाको संसदद्वारै पारित भएर विश्वका विभिन्न यस प्रकारका मुभमेन्टहरूलाई सहयोग गर्छन्।
यो खुलेआम तपाईँहरूले भनिरहँदाखेरि यसका कुनै प्रमाणहरू छन्, प्रुफहरू छन्?
होइन, प्रमाणहरू त किन छैनन्, प्रमाणहरू त सबै छन् नि।
तपाईँहरूले यो राजनीतिक रूपमा गर्ने एउटा तपाईँहरूले प्रचारबाजी होला, तर यसको यथेष्ट त्यो जुन घटना अहिले परिणाम र त्यसलाई लिङ्कअप गर्ने हो भने कहीँ मिल्छ, त्यसको तारतम्यता छ?
नै प्रमाणहरू छन् नि। तपाईँले केपी ओली प्रधानमन्त्रीकै भएको बेलामा अकुपाई बालुवाटार भयो, त्यो 2-3 महिनासम्म चल्यो, त्यो कसले चलाएको हो? अकुपाई बालुवाटार कार्यक्रममा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँको चाहिँ जमघट कसको हुन्थ्यो? सुकिला मुकिलाहरूको हुन्थ्यो। स्वयं यिनै रवि लामिछानेले तपाईँको चाहिँ मैले लिडरसिप बनाउँछु भनेर 8 करोड रुपियाँ उठाएका होइनन्। पछि सबैबाट विरोध भयो। विरोध भइसकेपछि युवाहरूलाई लिडरसिप बनाउने प्रोजेक्ट यिनले बन्द गरे र 79मा निर्वाचन जितेर आइसक्यो, त्यो 8 करोड रुपियाँ फिर्ता गरे। यसरी तपाईँको चाहिँ नेपालमा भएको तपाईँको चाहिँ के अरे अमेरिकन तपाईँको चाहिँ एम्बेसीभित्र गठन गरेको युथ काउन्सिल, बारबारा फाउन्डेसन
यसलाई ल ठिक छ, यसले तपाईँले भनेको कुरा माने मैले, एकछिनलाई मानिलिनुहोस्। नेपालमा जे किसिमको राजनीतिक परिवर्तन या पुराना दलहरूका विरुद्धमा भाष्य निर्माण गर्न र एक किसिमले सूक्ष्म तरिकाले यो माहौल बनाउनका निम्ति विभिन्न विदेशी संस्थाहरूलाई फन्डेड गरियो, ठिक?
हो हो हो
तर यो घटना र परिणामको मिल्छ त? मैले तपाईँलाई भनेको जस्तो यहाँनिर ठ्याक्कै जोडौँ, तपाईँलाई म जोडौँ, यो क्वेसनले अझ क्लियर हुनेछ।
नै मिल्छ। मैले त्यही हजुर हजुर
परिणाम या भनौँ मतदान गर्ने भने त पब्लिकले हो, यो जनताले ब्यालेटमा गएर लाइनबद्ध भएर एउटा भनौँ न स्वस्तिक छाप त्यो मतपत्रमा राखेर ब्यालेटमा खसाएको बक्स या जनताको अभिमतलाई यसरी गलत इन्टरप्रेट या गलत भाष्य बनाइदिँदा गलत तरिकाले चाहिँ तपाईँहरूले प्रचार गर्नु भनेको त यो नेपाली जनतामाथिको घात होइन र?
हो यो नेपाली जनता यो नै नेपाली होइन यस्तो छ, सुन्नु न, तपाईँले मलाई एउटा कुरा के बताइदिनुहोस् भने भारतको नरेन्द्र मोदीलाई कसले भोट हाले?
कि तपाईँहरूले भनेको कुरा मिल्यो त? ल एकछिन भने उनीहरूले प्रचार गरे तर मत हाल्ने त नेपाली जनता हो नि। मनोज सर, तपाईँले भनेको कुरा मिल्यो त? ल भन्नुहोस् न। भारतीय जनताले
भारतीय जनताले हाले। तर नरेन्द्र मोदी सत्तारूढ भइसकेपछि के भयो? उनले त फाँसीवाद चलाइराखेका छन् नि, विरोधी पार्टीहरूको माथि दमन गरेका छन्, पत्रकारहरूको दमन गरेका छन्, सङ्घ संस्थाको दमन गरेका छन्, हिन्दूहरूको संरक्षणको नाममा मुस्लिमहरूको सफाया गरेका छन्। के जनताले त्यो गर्लान् भनेर पठाएका हुन् त?
ए त्यसो भने 5 वर्षपछि किन फेरि उहाँहरूलाई रिपिट गर्यो त?
होइन होइन होइन, त्यही त हो त, हो त, त्यही त, त्यही गर्नका लागि पठाएको हो त, पठाएको त होइन नि।
15 वर्ष हुन थालिसक्यो अहिले।
जनताले निर्दोष ढङ्गबाट, जनताले इनोसेन्टली तपाईँको चाहिँ कङ्ग्रेसले लामो समयसम्म शासन गर्यो यो देशमा, भारतमा। काङ्ग्रेसले सुशासन दिन सकेन, नातावाद कृपावाद भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकेन, नयाँ शक्तिले गर्छ कि भनेर पठाएको न हो। तर उनीहरूले गरे त। उनीहरूले हिन्दू फाँसीवादको नाममा के गरेका छन् भनेर भन्नुहुन्छ भने एकातर्फ विरोधीहरूको दमन गरेका छन्, राइट, अर्कोतर्फ कैयौँ पत्रकारहरूलाई तपाईँको चाहिँ जेल हालेका छन्, कैयौँ पत्रिकामाथि प्रतिबन्ध लगाएका छन्, कैयौँ पत्रकारको हत्या समेत गरेका छन्। के त्यो गर्नका लागि जनताले पठाएका हुन्? भोट त भारतीय जनताकै परेको हो नि, तर भारतीय जनताले विकल्प रूपमा अगाडि सारेको शक्तिले यो गर्ला भनेर पठाएको हो त? होइन नि त। हो, त्यसले गर्दाखेरि त्यो दौरानमा उनीहरूले गरेका जुन हरकतहरू छन्, आफू बहुमतमा आउनका लागि गरिएका हरकतहरू, ती हरकतको विरोध गर्दाखेरि त्यहाँका जनताको तपाईँको चाहिँ अभिमतको तपाईँको विरोध भयो भनेर तपाईँले निष्कर्ष निकाल्यो भने त हामी गलत ठाउँमा पुग्छौँ नि। तपाईँले हिटलरकै कुरा भन्नुहोस्, जर्मनीका जनताले हिटलर तपाईँको चाहिँ लाई हामीले चाहिँ जिताएर पठाउँछौँ, जिताएर पठायो भने उसले जर्मनीमा भएका लाखौँ लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा लिएर गएर हत्या गर्छ भनेर जिताएर पठाएका हुन् त होइन नि। उनीहरू त इनोसेन्टली तपाईँको चाहिँ त्यहाँ एक प्रकारको अराजकता थियो।
त्यो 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 तपाईँले भनेको कुरा उसको क्यारेक्टरमा डिपेन्ड हो। जस्तो अहिले बालनजीले अब गर्ने क्रियाकलापको त्यसको खबरदारी गरौँला, त्यो हामी पनि गरौँला, तपाईँहरू पनि सडकबाट गर्दै हुनुहुन्छ।
हजुर, नानी उसको हजुर
तर मैले भनेको कुरा के भने तपाईँहरूले जे भन्नुभयो नि माहौल बनाउनका निम्ति यो पार्टीको निर्माण र जसरी चाहिँ विभिन्न सङ्घ संस्थामा फन्ड गरेर गरियो, तर मत त नेपाली जनताले हालेको नि त, ग्रास ग्रास रुटमा गएर भने त्यो कसरी भयो भन्न खोजेको क्या?
हो त प्रभावित कलाई पारियो होइन?
तपाईँहरूले भनेको कुरा मिल्यो त भन्न खोजेको क्या?
मिल्यो किन नमिल्यो नि, मिलेको छ।
कसरी मिल्यो? जस्टिफाई गर्नु त, ल गर्नु न, ल गर्नु।
तपाईँले सेटमा हेर्नुहोस् न, सुरुमा एमसिसी पारित भएको छ, त्यसपछि गएर स्वतन्त्र पार्टीको निर्माण भएको छ, भाद्र 23 गते जेनजी आन्दोलन भएको छ, त्यो जेनजी आन्दोलन हाइजेक भएको छ र त्यसपछि गएर अर्को दिन त्यत्रो तपाईँको चाहिँ विध्वंस मचाइएको छ, अनावश्यक रूपमा प्रतिनिधि सभा भङ्ग गरेर तपाईँको चाहिँ सुशीला कार्कीको तपाईँको चाहिँ सरकार बनेको छ, केपी ओलीको सरकार भङ्ग भएको छ। त्यसपछि गएर लगातार सुशीला तपाईँको कार्कीको तपाईँको चाहिँ भूमिका जसरी हुन्छ स्वतन्त्र पार्टीलाई तपाईँको चाहिँ बहुमतमा पुर्याउने गरी नै उसका सबै भूमिकाहरू निर्देशित छन्, त्यस प्रकारको माहौल बनाइएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरूलाई तपाईँको चाहिँ सहयोग गरिएको छ र सामाजिक सञ्जालको माध्यमद्वारा, एल्गोरिदमको माध्यमद्वारा मान्छेहरूको तपाईँको चाहिँ मनोस्थितिलाई यति तपाईँको चाहिँ मेनुपुलेट गर्ने काम गरिएको छ कि मान्छेको तपाईँको चाहिँ जुन अभिमत हो त्यसलाई तपाईँ चाहिँ मेनुपुलेट गरेर तपाईँको चाहिँ बाकसमा भोट परेको छ।
ए जबरजस्ती हाल्न लगाएको भने हात समातेर त होइन नि त, त्यो त नेपाली जनता मताधिकार भने त स्वस्फूर्त हो नि, आफ्नो विवेक प्रयोग गरेको नि।
होइन नि नानी, यसो छ नानी, तपाईँले मलाई एउटा कुरा के बताउनुहोस् भने जनताले प्रयोग गर्ने मतहरू जहिले पनि सही हुन्छ, सही हुन्छ किन नानी?
यसको मतलब यो सब गलत हो?
सुन्नु न, जनताले प्रयोग गर्ने जुन मताधिकार हुन्छ त्यो सधैँभरि सही हुन्छ। यदि त्यो सधैँभरि सही हुने भएपछि भारतमा कैयौँ डाकाहरू जितेर गएका छन्, कैयौँ डाकाका सरदारहरू तपाईँले जितेर जाने गरेका छन्
त्यो त कहीँ कतै तपाईँको ब्यालेट बक्समा चाहिँ भनौँ, अब एक किसिमले भनौँ भने
होइन? अब स्वयं तपाईँले कपिल वस्तुमै तपाईँको चाहिँ अब भारतको अन्तर्राष्ट्रिय ग्याङसँग सम्बन्धित भएको मान्छे नै चुनाव जितेर गएका थिए। हो, त्यसैले गर्दाखेरि जनताले गरेको जुन तपाईँको चाहिँ भोटिङ छ त्यो भोटिङ गरेका कारणले गर्दाखेरि उनीहरूले जसलाई भोटिङ गरे जो जितेर गयो ऊ सही हो, हारेर जाने गलत हुन्।
यो अहिले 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 रासपाले पाएको मत नेपाली जनताको मत हो कि होइन?
त्यो यसो छ, नेपाली त नेपाली जनताकै मतबाट गएका त छन् नि त।
त्यसमा त कुनै डाउट भएन। त तपाईँहरूको पार्टीको या तपाईँको अध्यक्षको स्टेटमेन्ट व्यक्तिगत हो कि त्यो पार्टीको आधिकारिक धारणा?
नेपाली जनता
जस्तो तपाईँको अध्यक्षले के भन्नुभयो भने यो विषय पुरा व्यापक भाइरल भयो, नेपालीहरू जो अहिले विदेशमा बसेका छन् तिनलाई सिआइए को चाहिँ विशेष भनौँ न भूमिका मार्फत या उनले नै नेपाली जनतालाई चाहिँ भोट हाल्न लगाए भने जस्तो गरी भाषा के हो यो?
यस मैले बुझेँ होइन नि, त्यो सिआइए प्रचार शैली हो कि।
कसरी?
सिआइए प्रचार शैली भनेको के हो भने उसले तपाईँको चाहिँ नराम्रोलाई पनि राम्रो भनेर तपाईँको चाहिँ प्रचार गर्छ विश्व स्तरमा, नराम्रोलाई पनि राम्रो भनेर तपाईँको चाहिँ स्थापित गर्ने काम गरेको छ। तपाईँले उदाहरणै भन्नुहोस् न, उदाहरणकै रूपमा तपाईँले भन्नुहुन्छ भने भेनेजुएलाको तपाईँको चाहिँ राष्ट्रपतिलाई अपहरण गरे कि गरेनन्? उनीहरूले त्यसलाई के भनेर विश्वभरि प्रचार गरेका छन्? उनीहरूले गरेको काम न्यायोचित हो भनेर गरेका छन् कि छैनन्? उनीहरूको तपाईँको प्रजातन्त्रको परिभाषा अनुसारले अरूले परिभाषा हो त, त्यो ऊ अपराधी हो त, अनि हो त, हो त्यसलाई चाहिँ सिआइए प्रचार शैली भन्छन् कि।
ऊ त अपराधी हो भनिएको छ नि, निकोलस मादुरो त अपराधी हो, यो ड्रगिस्ट हो होइन, उसले चाहिँ क्रिमिनल एक्टिभिटिज गर्यो भने त उसलाई चाहिँ त्यो मुद्दै लगाएको छ नि
खासमा त्यहाँ कारण के हो भने भेनेजुएलाका प्राकृतिक स्रोत र साधनहरू अमेरिकालाई दिन नमानेका कारणले गर्दाखेरि उनीहरूले गरेको, अमेरिकाले गरेको आक्रमण हो। तर त्यो आक्रमणको जस्टिफाइड उनीहरूले कसरी गर्दैछन्?
अपराधी भनेर।
अपराधी भनेर चाहिँ तपाईँले जस्टिफाइड गर्दैछन्, त्यसलाई सिआइए प्रचार शैली भन्छन्। तपाईँले चिनमा माओले क्रान्तिकालीन अवस्थामा भन्नुहुन्छ भने माओलाई टाका भनेर अन्तर्राष्ट्रिय रूपमा प्रचार गरिएको थियो। आम रूपमा के बुझ्थे भन्नुहुन्छ भने मान्छेले माओलाई माओ डाका हो भन्ने कुराहरू बुझ्थे। तपाईँले स्टालिनको कुरा गर्नुहोस्, स्टालिनलाई अन्तर्राष्ट्रिय रूपमा के भनेर चाहिँ बुझ्ने गर्थे? अन्तर्राष्ट्रिय रूपमा चाहिँ खुखार तानाशाह हो भनेर बुझ्ने गर्थे। भने यो के हो भनेर भन्नुहुन्छ भने आफ्ना विपक्षीहरूलाई तपाईँको चाहिँ कमजोर पार्नका लागि गरिने जुन प्रचार शैली हो वा आफ्ना पक्षका मान्छेलाई माथि ल्याउनका लागि गरिने जुन प्रचार शैली हो त्यो सिआइए प्रचार शैली हो कि
यो यसमा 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 जोडौँ, जस्तो विदेशमा बसेका मानिलिनुहोस्, आज विदेशमा 60-80 लाख मान्छे छन्, ती सबै मान्छे सिआइएका एजेन्ट हुन् त?
होइन नि, हामीले त्यो भनेकै छैनौँ।
उनले घर परिवारलाई भने यसपटक बुवा आमा यसपटक मत परिवर्तन गरिदिनुहोस् तपाईँहरू, विगतमा तपाईँहरूले पुराना हाल्नुभयो, एकपटक यसपटकलाई तपाईँहरू मत परिवर्तन गरिदिनुहोस्।
हजुर, अनि यसो छ विदेश होइन, यसो छ
त्यसमा कहाँनिर सिआइए जोडियो क्या? यही कुरा तपाईँहरूको कन्फ्लिक्ट भयो, आलोचना भयो भन्न खोजेको के?
भएकै छैन। विदेशको कथा पनि बेग्लै प्रकारको छ कि। हेर्नुहोस्, विदेशको कथाले नै अब के गर्छ भनेर भन्नुहुन्छ भने सबैभन्दा बढी स्वतन्त्र पार्टीलाई अब टाउको दुखाइ हुन्छ
उनीहरूले त विदेशमा भोट हाल्ने व्यवस्था गर्दै हुनुहुन्छ, अब कानुनै संशोधन गर्दै हुनुहुन्छ उहाँहरूले,
हो त। किन सुन्नु न, किन उनीहरूलाई मजा टाउको दुखाइ हुन्छ भन्नुहुन्छ भने इरान र अमेरिका बिचको युद्धको कारणले गर्दाखेरि के छ, थुप्रै नेपालीहरूको त मान्छे जागिर जाँदैछ, निकाल्दैछ होइन।
धेरैलाई त निकाल्दैछ कम्पनीले, घर पठाउँदैछ।
स्वयं यिनीहरूले के भनेका छन्, पुराना पार्टी भएको हुनाले पो तपाईँहरू विदेश जानु परेको थियो त, अब हाम्रो सरकार आउँछ तपाईँहरूलाई सब नेपाल ल्याउँछौँ भनेर भनेका छन्।
हो,
एकातिर सबैले नेपाल ल्याउने आश्वासन दिएको छ, अर्कोतिर तपाईँको चाहिँ स्वयं अमेरिका र इरान बिचको लडाइँको परिणाम के हुँदैछ, कैयौँ नेपालीहरू तपाईँ आफ्नो नोकरीबाट बेदखल हुँदैछन्।
अहिले झन्डै झन्डै तपाईँको 60-62 लाख तपाईँको नेपालीहरू तपाईँको चाहिँ गल्फ कन्ट्रीदेखि युरोपसम्म छन्। त्यो मध्येको 50% मात्रै नेपालमा आउने हो भने के हुन्छ? 6 खरब रुपियाँ जुन हाम्रो तपाईँको चाहिँ रेमिटेन्स आउँथ्यो त्यो के हुन्छ? घट्छ, राइट? हाम्रो तपाईँको टोटल तपाईँको चाहिँ हाम्रो बजेट कति हो गत सालको?
18 भन्दा
17 खरबदेखि 18 खरब हो, राइट? हाम्रो तपाईँको राजस्व जम्मा जम्मी 12 खरबदेखि 13 खरब हो। 12 खरब रुपियाँ हाम्रो टोटल तपाईँ चाहिँ कर्मचारी संयन्त्रमा तपाईँको चाहिँ जान्छ, होइन?
खर्चमै जान्छ,
अब हामीले उठाउने राजस्वभरि जम्मै तपाईँको चाहिँ उसमा जान्छ, कर्मचारीमा, तलब खुवाउनै जाने भयो।
तलब खुवाउनै जाने भयो,
हामी माथि 28 खरबको ऋण छ।
हो
त्यो 28 खरबको ऋणको तपाईँको चाहिँ सामा ब्याज हामीले फेरि त्यही बजेटबाट तिर्नुपर्छ, जुन वार्षिक रूपले 4 खरब रुपियाँ जान्छ पर्यो।
वर्षेनी तिर्नु त पर्यो।
एकातिर तपाईँको चाहिँ 12 खरब आम्दानी हुने, 12 खरब रुपियाँ तपाईँको कर्मचारीमा खर्च हुने, 4 खरब रुपियाँ तपाईँको चाहिँ 28 खरबको ब्याज र सामा तिर्नका लागि ठिक्क हुने, 16 खरब हो।
यसमा अहिले पोलिसी सरकारले लिइरहेको छ नि, करिब सयौँ काम नलाग्ने संस्थाहरूको वा या भनौँ अहिले सरकारी कार्यालय खारेज गर्ने, जस्तो मन्त्रालयको सङ्ख्या घटाउनु भयो उहाँहरूले, खर्च कटौती गर्दै हुनुहुन्छ, यसले त मितव्ययिता देखाउँदै हुनुहुन्छ नि उहाँहरूले।
त्यसले केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन। सुन्नुहोस् न, त्यसले केही फरक पर्दैन कि, बुझेँ मैले, केही हुँदैन, केही हुँदैन। किन भन्नुहुन्छ भने अहिले तपाईँहरू मिडियाका साथीहरू बिर्सेर हो, गत साल तपाईँको चाहिँ प्रचण्डको तपाईँको चाहिँ कार्यकालमा कैयौँ तपाईँको चाहिँ समितिहरू तपाईँको चाहिँ खारेज भएका हुन् कि होइन? कपास विकास समिति खारेज भएको हो कि होइन? खजुरामा कपास विकास समिति थियो, खारेज भयो। जिल्लामा तपाईँको चाहिँ तथ्याङ्क कार्यालय थियो, त्यसलाई झिकेर तपाईँको चाहिँ गाउँपालिका अन्तर्गत तपाईँको ल्याउने काम भयो, होइन? ठिक त्यसै प्रकारले तपाईँको चाहिँ निर्वाचन कार्यालयलाई तपाईँको चाहिँ खारेज गरेर जिल्ला प्रशासनमा गाभ्ने काम भयो। पछि यद्यपि विरोध भएर फेरि निर्वाचन कार्यालय कायम राखियो।
मैले यो तपाईँसँग ठिक छ, त्यो अहिले जे किसिमले एक्सन लिइरहनु भएको छ, जस्तो परिणामको सवालमा तपाईँले क्लियरिफाई गरिसक्नुभयो, यसमा केही छ र अब गर्नुपर्ने छैन।
हजुर हजुर, नान्ने छैन।
यो भने जनताको अभिमत हो, तर यसलाई हेरौँ पर्ख्यौँ 100 डेज।
नानी यस्तो छ, जनताको तपाईँको अभिमत हो, तर यसलाई गलत किसिमले म्यानिपुलेट गरेर एउटाको पक्षमा तपाईँको हाल्ने काम भयो। त्यसका पछाडि तपाईँको विभिन्न तपाईँको चाहिँ कारणहरूले काम गरेको छ।
यसपटक आम नागरिकलाई लाग्यो नयाँलाई हेरौँ पुरानालाई होइन, विशेष गरी बालेनलाई हेरौँ घन्टीलाई हेरौँ, र त्यसमा पनि विशेष त एउटा भाष्य के बन्यो भने नयाँले केही गर्छ कि यसबाट हेरौँ न त, मत परिवर्तन पो गरेको हो जनताले भन्ने छ नि त, यो त हो, ठिक हो।
हजुर, नानी यसो छ, मत परिवर्तन त मैले भने नि त्यो
यो तपाईँले भन्दाखेरि अपमान हुन्छ भन्न मात्र खोजे हो क्या मनोज सर मैले?
नानी अपमान त यस्तो छ, अहिले अपमान जस्तो लाग्ने भयो।
हो,
हामीले त खबरदारी गरेका हौँ नि, हामी गलत ठाउँमा जाँदैछौँ है, हामी गलत ठाउँमा गयौँ, गलत ठाउँमा किन गयौँ?
गलत गर्यो भने त जनता छँदैछ नि, कसरी उखेलेर फ्याल्यो देख्नु भएन भाद्र 24 गते, त्यसरी उखेले फालिदिन्छ नि, तानाशाह त उख्लेको होइन तपाईँहरूले।
नानी यसो नानी यसो छ, त्यो बेला त्यो नानी यसो छ, त्यो बेला तपाईँको चाहिँ विष हो भन्ने कुरा थाहा पाउँदा पाउँदै मैले चाहिँ खान्छु, अहिले त तपाईँको चाहिँ बेहोस भए पनि पछि तपाईँ अरू औषधि उपचार छँदैछ नि, म फेरि होसमा आउँछु भने त भएन नि, त्यस्तो राम्रो हुन्छ र?
त्यो पर्ख्यौँ न त। जस्तो अहिले मान्ने 10 दिन भयो यो सरकार गठन भएको, ठिक, सरकारको एक्सन हेर्दाखेरि तपाईँलाई लाग्छ यो गलत गलत मनसाय छ त?
अनि यसो छ नानी
पब्लिकबाट वाहवाही छ, सबैले ठिक छ भनिरहेको छ, सबै सारा जगतले ए ठिक गरिरहेको छ बालेन र सुदनले भन्ने छ, यसमा के गलत गरिरहनु भएको छ ल मलाई भन्नु त, कहीँनिर गलत देखिरहनु भएको छ?
नानी यसो छ, हिजो राजा महेन्द्र तपाईँ सत्तामा आउँदाखेरि राजा त्रिभुवनले गर्न नसकेको काम नेपालमा इन्डियन कर्मचारीहरू थिए, सेनाको सबै रेगुलेट तपाईँको चाहिँ इन्डियन कर्मचारीले नै गर्थे। इभन राजा त्रिभुवनको तपाईँको चाहिँ सेक्रेटरी समेत तपाईँको इन्डियन नै थियो। इन्डियन कर्मचारीहरूको यहाँ बाहुल्यता थियो र इन्डियन करेन्सी, इन्डियन मुद्रा समेत यहाँ चल्ने गर्थ्यो। राजा महेन्द्र आइसके के गरे उनले? सबैभन्दा पहिलो काम के गरे भनेर भन्नुहुन्छ भने नेपालमा भएका भारतीय कर्मचारीलाई तपाईँले कटौती गरेर फिर्ता पठाइदिए। राजा महेन्द्रको वाहवाही भयो, उनलाई राष्ट्रवादी भनेर भनियो, तर उनी राष्ट्रवादी थिए त? त्योभन्दा ठुलो मूल्य चुकाउनु पर्यो त फेरि तपाईँ राष्ट्रले कालापानीमा भारतीय सेनालाई राख्न लगाएर भारतसँग तपाईँ कैयौँ हात हतियार सम्बन्धी गोप्य सन्धि सम्झौता गरेर देशमा आफ्नो शासनलाई सुदृढ गर्ने नाममा निरङ्कुशता थपेर हो। त्यसले गर्दा जनताको तहबाट हामीले कुराहरू गर्ने होइन, राजनीतिक व्यक्तिहरूले। हामीले तपाईँ जनताको चेतनाभन्दा माथि उठेर तपाईँ कुराकानी गर्ने हो नि। तपाईँ जनताको बिचमा जानुभयो भने त अहिले पनि छुवाछुत छ होइन। अब जनताको बिचमा छुवाछुतको भावना छ, त्यो छुवाछुतको भावना भएका कारणले गर्दाखेरि हामीले पनि छुवाछुत मान्नुपर्छ भनेर भन्नुभयो भने त्यो तर्क मिल्छ कि मिल्दैन?
म यो सिलसिलेवार जाउँ, जस्तो सरकार गठन भयो 12 घन्टामै उहाँहरूले ओली, लेखक लगायतका व्यक्तिहरू पक्राउ गर्नुभयो, खास गरी जेनजी हत्याको आरोपमा। आजका मितिसम्म तपाईँ हेर्नु दसौँजनालाई उहाँहरूले गिरफ्तारी या पक्राउ गर्नुभएको छ।
अनि यसो छ, तपाईँले नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएको बेलाका घटनाहरू बिर्सिनुभयो कि? नारायणकाजी गृहमन्त्री भएको बेलामा कैयौँ मान्छे गिरफ्तारीमा परे कि परेन? सुन तस्करहरू गिरफ्तारीमा परे, ठिक छ। बालुवाटार जग्गा प्रकरणका मान्छेहरू तपाईँको चाहिँ गिरफ्तारीमा परे, कतिसम्म भन्नुहुन्छ भने विनोद चौधरीको भाइ बाँसबारीवाला तपाईँको चाहिँ गिरफ्तारीमा परे, भुटानी शरणार्थी फाइल खुल्यो, त्यसलाई नबिर्स्यौँ न हामीले, होइन?
बाँसबारी छालामा पर्नु, भुटानी शरणार्थी फाइल खुलो, तर उहाँहरूको कुरा गर्दैछु मैले।
त्यो सुन्नु न, त्यही त यिनीहरूले गरेको भने त त्यही त हो त, त्योभन्दा फरक केही गरेर हिजो उनीहरूले जे गरेका थिए सुरुमा तपाईँको चाहिँ देखाउनका लागि, मान्छेलाई विश्वासमा लिनका लागि यिनीहरूले पनि त्यही गरे। एक दोस्रो कुरा, यिनीहरूको जुन रफ्तारको कुराहरू गर्नुहुन्छ, गृहमन्त्री ठाउँ ठाउँमा पुगिराखेका छन्,
यस, राति अर्धरातमा हेर्नुहोस् फेरि।
ठिक छ, त्यसलाई यदि रफ्तार मान्ने हो भने मेरो पालिका केआई सिंह हो, केआई सिंहमा त तपाईँको चाहिँ रक्सी खाएर मान्छेले होहल्ला गर्छन्, त्यहाँ सुदन गुरुङ पुगेका छन् कि छैनन्, त्यहाँ पुगिदिनु पर्यो नि त,
अन्त काठमाडौँ त गुन्डाहरू पक्राउ गर्नुभयो उहाँले, 200 भन्दा बढी गुन्डाहरू पक्राउ गरिसक्नु।
होइन? सुन्नु न, यस्तो छ, तपाईँको चाहिँ राजनीतिक व्यक्तिहरूले अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर वा जिल्ला प्रहरी कार्यालयमा गएर सलामी खाएर त्यो स्टन्ट गर्छन् भने मैले त्यसलाई के भन्छु भन्नुहुन्छ भने अत्यन्त तपाईँको चाहिँ अपरिपक्व तरिका भन्छु।
यो जे अहिले सुदनजीले गरिरहनु भएको छ यो स्टन्ट हो, बालनजीको स्टन्ट हो।
सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँहरूको यो स्टुडियोमा लाइट त बल्या छ त, लाइट कहाँबाट बल्या छ? विद्युत प्राधिकरणले त मैले स्विच अन गरेको छ, लाइट बल्या छ, स्विच अफ गरिदिने बित्तिकै के हुन्छ?
आधार
सारा बन्द हुन्छ। मूल त मूल स्विच हो नि त, त्यो मूल स्विच कहाँ छ? विद्युत प्राधिकरणमा छ, राइट? भने राज्यले पनि गर्ने के हो भने त्यससँग जोडेका मूल कानुनहरू बनाउनु पर्यो नि त, मूल प्रणाली स्थापित गर्न पर्यो कि। तपाईँ मूल प्रणाली स्थापित गरेपछि तपाईँ एयरपोर्ट पनि धाउनु पर्दैन, जिप्रका पनि धाउनु पर्दैन, तपाईँको चाहिँ ट्राफिक तपाईँको जामको खुलाउनु पनि पर्दैन। तपाईँले त मूललाई ठिक गर्नु पर्यो, मूललाई करेक्सन गर्नु पर्यो। ए बाबा, त्यो काम गर्ने त अधिकारी त छँदैछ नि त। अन्तर्राष्ट्रिय एयरपोर्टमा तपाईँ सुरक्षा जाँच गर्ने डिआइजी लेभलको मान्छे बस्छ, नेपाल सरकारको सहसचिव लेभलको अध्यागमन विभागको प्रमुख बस्छ, त्यहाँ तपाईँ जान पर्छ र भने पर्दैन नि त। ट्राफिक कन्ट्रोल गर्नका लागि तपाईँको चाहिँ बगीखानामा हाम्रो तपाईँ चाहिँ ट्राफिक सम्बन्धी तपाईँको चाहिँ महाशाखा छ, डिआइजी लेभलको मान्छे बसेको छ, त्यहाँ गृहमन्त्री जान पर्छ र भने झाडु लिएर पर्दैन नि। यो सबै के हो भन्नुहुन्छ भने सामान्य जनतालाई तपाईँको चाहिँ चमत्कार देखाउन, वाहवाही गर्न मात्रै हो। यद्यपि कतिपय अवस्थामा फेरि राजनीतिक व्यक्तिहरू त्यस्तो ठाउँमा जान पनि पर्छ, फेरि जानुहुन्न भन्ने कुराहरू होइन, अन the स्पोटमा जान पर्छ। तर पहिला त तपाईँले विद्युत प्राधिकरणको स्विच ठिक गर्नु न।
यसमा जोडौँ न त, भाद्र 23 गते जाउँ अब फर्केर।
हजुर हजुर,
भाद्र 23 गतेको घटनाको सन्दर्भमा तपाईँहरूको स्टेटमेन्ट के हो?
भाद्र 23 गतेको उसमा त हाम्रो प्रश्नै छ नि, हामीले के भनेका छौँ भन्नुहुन्छ भने भाद्र 23 गते जुन निहत्ता स्कुलको ड्रेसमा गएका विद्यार्थीहरूको राज्यबाट कत्लेआम भयो, नरसंहार भयो, त्यो गैर कानुनी हत्या हो, त्यो दमन हो, निरङ्कुशता हो। सत्ता पक्ष वा त्यो बेलाको सरकार त्यसका लागि जवाबदेही हुन्छ। तपाईँहरूको यहाँ पनि टिभीमा मैले अन्तर्वार्ता दिने क्रममा
यो अहिले जे पक्राउ गरेको छ ठिक छ?
यो त पक्षपातपूर्ण छ। फेरि पक्षपातपूर्ण किसिमले किन छ भनेर भन्नुहुन्छ भने 23 गतेको मात्रै होइन नि त, 24 गतेका त दोषीहरूलाई के गर्ने हो?
कसरी फेरि अझ हेर्नु न, छानबिन गर्ने अझ समिति बन्दैछ नि त अब
मिलेन नि त, किनभने त्यो बेला गौरीबहादुर कार्कीको त मैले आयोग के का लागि बनाएको हो?
23 र 24 घटनाको
23 र 24 का घटनालाई तपाईँको चाहिँ छानबिन गरेर तपाईँले सिफारिस गर्नका लागि।
छानबिन गर्न,
24 गते उहाँहरूले के गर्नुभयो? 10,000 भिडियो क्लिप जम्मा गर्नुभयो, होइन?
तर समय पुगेन।
सुन्नु न, निष्कर्ष के निकाल्नुभयो भने 24 गतेको प्रमाण भेटिएन, 24 गतेको प्रमाण भेटिन्न। झलनाथ खनालको श्रीमतीलाई त तपाईँलाई किटानी जाहेरी दिएकी छन् त, दिए छैनन् र? फलाना फलाना मान्छेले आएर मेरो घरमा आगजनी गरेका हुन् भनेर 10,000 भिडियो क्लिप तपाईँको चाहिँ कलेक्सन भएको छ। 10,000 भिडियो क्लिपमा को मान्छेले कहाँ वारदात घटाएको छ भन्ने कुरा प्रश्न देखिन्छ। तर 24 गतेको घटनामा चाहिँ गौरीबहादुर कार्कीको आयोगले के भन्छ भन्नुहुन्छ भने प्रमाण फेला परेन। 23 गतेको हकमा के हुन्छ? दुईटा राजनीतिक व्यक्तिलाई समातेर भित्र हालिन्छ, सिडिओलाई तपाईँको चाहिँ हाजिरी जमानीमा छोडिन्छ, आइजिपीलाई तपाईँको चाहिँ पूर्व आइजिपीलाई हातै लगाएको छैन,
यो 23 गतेको घटनामा राज्यको खास गरी नेतृत्व ओलीजी र लेखकजीको डाइरेक्ट निर्देशमा गोली चलाइएको,
होइन? यस्तो छ तपाईँको त्यसका लागि राजनीतिक व्यक्तिहरूले निर्देशन दिन्नन्। त्यसका लागि त यस्तो छ, यस्तो नैतिक रूपले त्यो बेलाको सरकार जवाबदेही छ।
गृहमन्त्रीले दिनुहुन्न, प्रधानमन्त्रीले ठाडो आदेश दिनुहुन्न।
नैतिक रूपले त्यो जुन घटना घट्यो, जुन निर्दोष विद्यार्थीहरूको हत्या भयो, निर्दोष विद्यार्थीहरूको हत्या हुनुका पछाडि सार्वजनिक महत्त्वको पदमा बसेर पनि जुन पदीय गरिमा वा पदीय दायित्व उहाँले पुरा गर्नु पर्थ्यो, उहाँहरू दुइटैले त्यो पुरा गर्न उहाँहरूले सक्नु भएन, त्यो लापरवाही भयो। पदीय दायित्व त पुरा गर्न पर्थ्यो नि त, तर त्यो गर्नु भएन उहाँहरूले। मान्छे मरिराखेका छन्, त्यसमा तदारुकता देखाउनु भएन, होइन? तर स्वयं तपाईँ चाहिँ पोलिटिकल लेभलबाट क्याबिनेटबाटै तपाईँ डिसिजन भएर फलाना फलानालाई गोली ठोक भने त निर्णय त हुन्न नि त। किनभने स्वयं के भएको छ, त्यसका लागि तपाईँको चाहिँ स्थानीय प्रशासन ऐन छ, प्रहरी ऐन छ। प्रहरी ऐनले, स्थानीय तपाईँ प्रशासन ऐनले शान्ति सुरक्षालाई कायम गर्नका लागि कहाँसम्म तपाईँ बल प्रयोग गर्न पाउने भने त राज्यले नै कानुन बनाइदिएको छ त।
केही दिन पहिले संसदमा एउटा आश्चर्य गर्ने गरेर एउटा तस्बिर या त्यो हावभाव देखियो। खास गरी बादलजी त्यहाँ बोल्दै हुनुहुन्थ्यो, रामबहादुर थापा बादल। तलबाट टिओबीको कुरा आइसकेपछि गृहमन्त्रीको रियाक्सन हेर्नुभयो होला तपाईँले,
खै यसो छ, अब उहाँको हातको हावभावको आधारमा त कुनै टिप्पणी गर्न मिलेन।
के बोल्या भनेर।
ठिक छ, तपाईँको चाहिँ त्यो अब त्यो कुरा उहाँको मनभित्र छ।
24 गतेको हकमा के हो तपाईँहरूको स्टेटमेन्ट?
हजुर, 24 गतेको हकमा पनि जसले विध्वंस मचाए, विध्वंस मचाउनका लागि तपाईँ चाहिँ सहभागी भए, ती सबैलाई कारवाही हुनुपर्छ। कि त अहिलेको स्वतन्त्र पार्टीले भन्नु पर्यो त्यो राजनीतिक आन्दोलन हो भनेर, त्यो भन्न सक्नु पर्यो त्यो राजनीतिक आन्दोलन हो भनेर।
तर उहाँहरूले त जनताको विद्रोह भन्ने होइन त भने, जनविद्रोह भन्नुभएको छ रविजीले।
त्यो विद्रोह त हुँदै होइन नि, त्यसो पनि विद्रोह हुन्छ र? त्यो विद्रोह हो भने त्यसो भए जेल तोडेर भागेका कैदीहरूलाई किन हो नि अहिले समात्न थालेको? यदि त्यो विद्रोह हो भने जेल तोड्दाखेरि तपाईँको चाहिँ कब्जा गरिएका हतियारहरू किन सङ्कलन गर्दैछ सरकारले? त्यो नगरेको भए पनि त हुन्थ्यो त, होइन? एक दोस्रो कुरा, सिंहदरबार जलाइया छ, सर्वोच्च अदालत जलाइया छ, कैयौँ नेताहरूको घरमा आगजनी गरिएको छ, सार्वजनिक तपाईँको चाहिँ प्रतिष्ठानहरूमा आगजनी गरिएको छ। त्यस प्रकारका घटनाहरू पनि राजनीतिक हुन्छन् र भने होइन नि, त्यो जनताले लगाएको आगो होइन नि,
जनताले आगो लगाइदियो त कसको खेला? त्यत्र जनता सडकमा आएको थियो, देशै जल्यो,
होइन केही तपाईँ चाहिँ अवाञ्छित तत्त्वहरूले लगाएको तपाईँको चाहिँ आगो हो त्यो, त्यो जनताले होइन,
जनताले होइन, ती जनता हुन् कि होइन सडकमा आएका?
जनताले गरेको होइन कि त्यसलाई जनताले गरेको तपाईँ चाहिँ भन्न मिल्दैन। आन्दोलनका त आफ्ना नियम छन् नि। तपाईँले आन्दोलनलाई आपराधिक कार्य तपाईँको चाहिँ गर्नका लागि प्रयोग गर्नुभयो भने त्यो राजनीतिक आन्दोलन हुन्छ। राजनीतिक आन्दोलनका त आफ्ना मूल्य मान्यताहरू छन्, अपराधका पनि आफ्ना परिभाषाहरू छन्। तपाईँले सिंहदरबारमा गएर तपाईँ आगजनी गर्नु त्यो राजनीतिक आन्दोलन हुन्छ वा आपराधिक क्रियाकलाप हुन्छ। घरमा बसिराखेको एउटा पूर्व प्रधानमन्त्रीको चाहिँ गृहिणीलाई, श्रीमतीलाई तपाईँले जिउँदै जलाएर तपाईँको चाहिँ हत्या गर्ने कोसिस गर्नु त्यो आपराधिक हुन्छ कि राजनीतिक कार्य हुन्छ?
मनोजजी, 23 र 24 गतेको घटनापछि राज्यका संयन्त्रहरू, विशेष गरी प्रहरी, सेना लगायतका राज्यका अङ्गहरूमाथि ठुलो क्वेसन उठ्यो।
हजुर,
तथापि ती विषयमा राज्यले अहिले अब अर्को छानबिन समिति बनाउने भनेको छ। के हो त निष्कर्ष तपाईँको यो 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 घटनाको सन्दर्भमा प्रहरी र सेनाप्रति हेर्ने दृष्टिकोण के हो तपाईँको?
होइन, यसो छ, स्वयं गौरीबहादुर कार्कीको आयोगले के भन्छ भन्नुहुन्छ भने गुप्तचर निकायले सरकारलाई रिपोर्ट दिँदाखेरि यस्तै 2-3 हजार तपाईँको चाहिँ विद्यार्थीहरू जम्मा हुन्छन् भनेर रिपोर्ट दिएका छन्। उनीहरूले यथार्थ रिपोर्ट दिएकै छैनन्। एक दोस्रो कुरा, संसद भवनको सुरक्षाका लागि सेना पठाइन्छ, सेनालाई ल्याएर थापा गाउँमा तपाईँको चाहिँ आन्दोलनकारीहरूले अवरोध गर्छन्। सेनाले चाहेको भए त्यो गाडी छोडेर हिँडेर पनि तपाईँ चाहिँ थापा गाउँबाट तपाईँको चाहिँ संसद भवन कति टाढा छ भन्नुहोस् त, नजिकै छ त।
1 किलोमिटर पनि छैन।
उहाँहरू हिँडेर पनि तपाईँ जान सक्नुहुन्थ्यो। ल ढिला गर्नुभयो 2.5-3 घन्टा, संसद भवनमा सेनाकै अगाडि आगो लगाउँदाखेरि सेना त्यो ठाउँ छोडेर तपाईँ बाहिर निक्लिएको छ। स्वयं अर्को दिन तपाईँको चाहिँ आइजिपीको निर्देशन के आउँछ भने हात सक्छौ भने हात हतियारको सुरक्षा गर, तिम्रो जिम्मामा भएका कैदीलाई अरूको चाहिँ जिम्मा जमानी लगाएर छोडिदेऊ, आफ्नो जीव ज्यानको सुरक्षा गर, चौकी छोडिदेऊ। राज्यविहीनताको अवस्था सृजना गर्न खोजेको हो नि। अहिले सेनाको चिफले केही मान्छेलाई त मान्छे केही कमान्डरहरूलाई कारवाही गरेर पुग्छ, कारवाहीको सिफारिस गरेर पुग्छ।
जनता जाग्यो भने राज्यका यी हात हतियार पनि केही काम नलाग्दो रहेछ, पुलिस सेना केही काम लाग्यो त भने जनताले लखेटे नि।
होइन त्यो, होइन त्यो, होइन होइन होइन, त्यसमा त राज्यको पनि तपाईँको चाहिँ दोष देख्यो त राज्यले जानी जानी नै अराजकता, राज्यविहीनताको अवस्था खडा गर्यो त। राज्यले जानी जानी राज्यविहीनताको अवस्था खडा गरेन
3-4 घन्टामा त नेपाल त सन्नाटा छाएको थियो, त्राइमाम थियो।
हो त। नै यही प्रहरी होइन र भने यही प्रहरीले तपाईँको चाहिँ करिब 7 वर्षसम्म माओवादीसँग भिडेको हो कि होइन?
हो,
अझ उसले त भन्दै थियो हामीलाई हात हतियार देऊ, हामी सक्छौँ भनेर भन्दै थियो। तर अब विभिन्न इन्ट्रेस्टका कारणले गर्दा सेना उतार्ने काम भयो। तर यही प्रहरीलाई फेरि के भनियो, 23 गतेको घटनालाई ध्यानमा राखेर प्रहरी चौकी चाहिँ छोडिदेऊ, आफ्नो जीवज्यानको सुरक्षा गर, सक्छौ भने हतियार सुरक्षित राख, त्यहाँ भएका कैदी बन्दीलाई तपाईँको चाहिँ छोडिदेऊ अरूको जिम्मा लगाएर। राज्यविहीनताको अवस्था सृजना गरेको हो नि। अब जहाँ आगजनी हुन्छ सेना ठुलो ठुलो हेरेर बस्छ कि त्यो ठाउँ छोडेर बाहिर निस्किन्छ।
यस्तो कसरी भयो लाग्छ तपाईँलाई?
सेनाकै नै यो त तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने यो एउटा तपाईँ चाहिँ निश्चित नेटवर्कमा रहेर काम नगरिकन त यो भएको छैन।
के कारणले कसरी सम्भव भयो यस्तो? यस्तो कसरी भयो?
यो त एउटा निश्चित षड्यन्त्रको कडी नै हो। गुप्तचरले तपाईँको चाहिँ विद्यार्थी थोरै आउँछ भनेर भन्नु, प्रहरीले चाहिँ चौकी छोडिदियो भनेर भन्नु, सेनाकै अगाडि तपाईँको चाहिँ आगजनी हुँदा पनि सेनाका कमान्डरहरूले कुनै एक्सन नलिनु, यो सबै के हो भन्नुहोस् त?
यहाँनिर जोडौँ, 23 गते त्यो विद्यार्थीको हत्या नभएको भए 24 हुन्थ्यो।
त्यहाँदेखि यस्तो छ, 23 गते त हुन्थ्यो।
मुख्य कज त त्यो हो नि।
23 गते यदि विद्यार्थीको त्यस्तो घटना नघटेको भए पनि आखिर 23 गते पनि त विद्यार्थीलाई तपाईँको चाहिँ उचालेर ल्याएको त हो नि। विद्यार्थीहरूका आफ्ना इनोसेन्ट मागहरू थिए, त्यो बेग्लै हो। तर विद्यार्थीहरूलाई त तपाईँको उत्तेजित बनाएर तपाईँको चाहिँ प्रोभोकेट गरेर ल्याएर तपाईँको चाहिँ प्रहरीको ब्यारिकेड तोड्नै लगाएको हो।
अहिले जुन क्याबिनेट जुन किसिमको स्ट्रक्चरमा बनाइयो, जसरी अहिले सुधन गुरुङलाई गृहमन्त्री र एक्सन लिइरहनु भएको छ, उहाँ गृहमन्त्री बालेनजीले चाहेर बन्नुभयो नि होइन?
यसो छ, उनीहरूका त अब उनीहरूसँग तपाईँको चाहिँ 2/3 मेजोरिटी छ। अब आफ्नो सरकार कसरी बनाउने, को पात्रलाई ल्याउने, को पात्रलाई नल्याउने, कसलाई कुन मन्त्रालय दिने, कुन विभाग दिने, त्यो उहाँहरूको आफ्नो आन्तरिक कुरा हो। त्यो आन्तरिक कुरामा खासै टिप्पणी गर्नुपर्ने आवश्यकता हजुर
टिका टिप्पणी भयो त्यो बेला, तथापि अहिले मान्छेहरूले वाहवाही गर्दैछन्। त्यो बेला उहाँलाई किन दियो भने टिका टिप्पणी भएको थियो भने यति सेन्सिटिभ मन्त्रालय भन्ने थियो।
हजुर नानी यस्तो छ। अहिले पनि तपाईँको नानी अहिले पनि तपाईँको चाहिँ के छ भनेर भन्नुहुन्छ भने निश्चित रूपले तपाईँको चाहिँ सुरुमा पनि दुईजना पात्रको बारेमा चिनले तपाईँको चाहिँ स्पष्ट अब्जेक्सन गरेको हो।
खैर
मैले तपाईँलाई स्मरण गराउँ, एउटा हुम्ला कि समथिङ टाक्सिलामालाई तपाईँको चाहिँ मन्त्रीमा उनको सेलेक्सन भइ नै सकेको थियो, शपथ ग्रहण बाँकी थियो। चिनको तपाईँको अब्जेक्सनको कारणले गर्दाखेरि उनी रोकिएकी हुन्। सुदन गुरुङको पनि तपाईँको चाहिँ चिनको तपाईँको अब्जेक्सनका कारणले गर्दाखेरि यिनी मन्त्री हुनबाट तपाईँको चाहिँ रोकिएका हुन्, होइन र?
ए अन्तरिम सरकारको बेला
हो त। त्यो बेला त दुईवटा पात्र त चाहिँ चिनको अब्जेक्सनका कारणले गर्दाखेरि रोकिएका हुन् नि। यिनको हामी नेपाली भन्ने संस्थालाई त स्पेसल तपाईँको चाहिँ तिब्बत टुक्र्याउनका लागि खडा गरेको तपाईँको चाहिँ फ्री तिब्बतबाट तपाईँको अनुदान आइरहेछ, तपाईँको सहयोग आइरहेछ। सुदन गुरुङको संस्थाबाट कहाँ संस्था कसरी परिचालित छ भन्नुहोस् त? फ्री तिब्बत मुभमेन्टबाट सञ्चालित छ,
त्यो भोलिन्टरी संस्था होइन भने जस्तो अब नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको यो
होइन? उनीहरूको वेबसाइटमै छ त, त्यो स्वयं उनीहरूले स्वीकार गरेका छन् त। तपाईँले सुदन गुरुङकै एउटा अन्तर्वार्ता हेर्नुभयो भने उनले आफैले स्वीकार गरेका छन्, हाम्रो वेबसाइटमा त्यो राखिएको छ भनेर। फ्री तिब्बत मुभमेन्ट कसले चलाइराखेको छ अहिले भन्नुहोस् त? फ्री तिब्बत मुभमेन्टमा त दलाई लामाले चलाइराखेको छ, दलाई लामालाई अमेरिकाको संरक्षण छ। स्वयं त्यति मात्र नभएर अहिले तपाईँको चाहिँ जुन प्रधानमन्त्रीको तपाईँको चाहिँ शपथ ग्रहणको बेलामा तपाईँको बौद्ध लामाहरू ल्याइए, ती बौद्ध लामाहरू त तपाईँको नेपाली बौद्ध नभएर तपाईँको चाहिँ तिब्बतीय मूलसँग चाहिँ जोडिएका छन् भन्ने कुरा नै आइराखेको छ। हेर्नुहोस् भने उनले आफ्नो निष्ठा कहाँ छ भन्ने कुरा देखाइरहेछन् भन्नुहोस् त। कूटनीति त यो पनि कूटनीति त हो नि, होइन? दलाई लामाले उनलाई तपाईँको चाहिँ शुभकामना दिन्छ। त्यति मात्र नभएर पाकिस्तानमा बलुचिस्तानलाई अलग राज्य बनाउन खोजिराखेको तपाईँको चाहिँ समूहले उनलाई तपाईँको चाहिँ शुभकामना दिन्छ। यो कडी कहाँ जोडिराखेको छ? हो, त्यसो भएको कारणले गर्दाखेरि उनीहरूको 2/3 मेजोरिटी भएका कारणले गर्दा कसलाई ल्याउँछन् कसलाई ल्याउनन् त्यो उनीहरूको आन्तरिक मामिला हो, त्यसमा हाम्रो केही कुरा छैन।
जो
तर जहाँसम्म अवाञ्छित तत्त्वहरू तपाईँ सरकारमा आएका छन् त्यो त स्वाभाविकले सार्वजनिक सरोकारको विषय बन्छ।
अब यसलाई हेरौँ, 100 दिन पर्ख्यौँ, यसको एक्सन हेरौँ। उनीहरूको एउटा भनौँ न कार्यसूची आएको छ, 100 दिनमा 100वटा काम गर्ने भन्ने। यस्तो सिलसिलामा उहाँहरू जुन अहिले खास गरी भ्रष्टाचार विरुद्धको एक्सनमा सशक्त उभिएको देखिन्छ र खास गरी त्यो सँगै सुशासन र सर्भिस डेलिभरीमा जस्तो अब विभिन्न भनौँ न जनतालाई दुःख हुने गरेका जहाँ लाइन लाग्नु पर्थ्यो त्यो संस्थाहरूलाई खारेज गर्ने कि त्यसलाई रिस्ट्रक्चर गर्ने कि अनलाइन सिस्टम अलिक प्रभावकारी बनाउने कि, यसमा म जोड्न चाहन्छु 46 साल यताका उच्च पदस्थ कर्मचारी र
अनि यसो छ, उनीहरूको एकजना मन्त्री एमबिबिएसमा नाम निकालिदिन्छु भनेर कमिसन खाएर जेल परेको मान्छे होइन। अहिले उनीहरूले जसलाई एकजनालाई मन्त्री बनाएका छन्, मैले नाम नलिउँ
तपाईँले भने मैले बुझिसकेँ,
होइन। अब मर्निङ सोज the day त्यो त देखिरहेछ त, उहाँहरूभित्र कस्ता खालका मान्छे छन् भन्ने कुरा त देखिया छैन र।
तर उहाँहरूले अहिले एक्सन त सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, खास गरी चाहिँ 46 47 यताका चाहिँ सबै फाइलहरू खोल्न खोज्दै हुनुहुन्छ नि उहाँहरू,
नानी ठिक छ, नानी ठिक छ। 2046 साल मात्रै किन, राजा महेन्द्रको पालादेखिकै खोलौँ न, पञ्चायत कालदेखिकै तपाईँ फाइलहरू खोलौँ न, होइन, पञ्चायत कालदेखिकै खोलौँ न, राजा महेन्द्रकै पालादेखि, राजा त्रिभुवनकै पालादेखि 2007 सालदेखि यताका सबै फाइलहरू खोलौँ।
होइन बहुदल यता खोल्ने उहाँहरूले।
किनभने भ्रष्टाचार बहुदल आइसकेपछि मात्रै भएको त छैन, पञ्चायतकालमा पनि भ्रष्टाचार भयो। पञ्चायतको पनि खोलौँ, बहुदलको पनि खोलौँ। जो जो तपाईँको चाहिँ मान्छेले राज्य संयन्त्रको प्रयोग गरेर वा दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएको छ त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरौँ, उनीहरूलाई हदैसम्मको कारवाही गरौँ, त्यसमा त हाम्रो समर्थनै हुन्छ नि।
अब एउटा एक्सन यो, दोस्रो एक्सन बन्द भएका उद्योगहरू उहाँहरू खोल्दै हुनुहुन्छ।
तर बन्द भएका उद्योगहरू उहाँहरूले खोल्नुहुन्न, त्यो पनि उहाँहरूको स्टन्टबाजी हो। किन स्टन्टबाजी हो भने अहिलेको अर्थमन्त्री भनेको रामशरण महतको चेला हो कि
डाक्टर स्वर्णिम वाग्ले,
यिनी त तपाईँको चाहिँ यिनले अस्ति के भने भन्नुहोस् त, नव उदारवादी अर्थतन्त्रलाई मैले अगाडि बढाउने छु भनेर भनेनन्, भने कि भनेनन्?
त्यो भनेको के हो?
हाम्रो तपाईँको चाहिँ संविधानले नव उदारवादी अर्थतन्त्र भन्छ कि मिश्रित अर्थ प्रणालीलाई अगाडि बढाउने भन्छ? हाम्रो संविधानको त भावना के छ भन्नुहोस् त? नेपाल भनेको समाजवाद उन्मुख मुलुक हो। नेपालमा तपाईँको चाहिँ के छ? मिश्रित तपाईँको चाहिँ अर्थ प्रणाली भनेको सहकारी, निजी र सार्वजनिक, यो तिनवटा सेक्टरलाई मिलाएर नेपालको अर्थ प्रणाली बन्छ, त्यसलाई अगाडि बढाउने हो नि। नव उदारवादी अर्थ प्रणालीलाई अगाडि बढाउने हो र संविधानले निर्दिष्टै नगरेको कुरा हो। त्यसलाई स्वर्णिम वाग्ले भनेको रामशरण महतका चेला चपेटा हुन्। नेपालमा सबैभन्दा पहिला वर्ल्ड ब्याङ्कको तर्फबाट नेपालमा उदारवादमा चाहिँ भित्र्याउने रामशरण महत नै हुन्। रामशरण महतकै पालामा राजा पञ्चायती व्यवस्थामा अरू मुलुकले बनाइदिएका वा अरू मुलुकको अनुदानबाट बनेका तपाईँको चाहिँ जुन पब्लिक इन्टरप्राइजेसहरू थिए तीलाई प्राइभेटाइजेसन गरेको हो त। हो, त्यसैले गर्दाखेरि सरकार
तर आज बन्द भयो, सरकारले बेच्यो, तत्कालीन नेताहरूले बेच्यो भन्ने आयो, सरकारहरूले बेच्यो, कङ्ग्रेस एमाले माओवादीले,
होइन नि, यिनकै तपाईँको चाहिँ गुरुले बेचेका हुन्, स्वर्णिम वाग्लेकै गुरु रामशरण महतले बेचेका हुन्, उनकै चेला चपेटा हुन्। यिनले तपाईँको चाहिँ आफ्नो कुरा बताइ नै सकेका छन्, म नव उदारवादी अर्थतन्त्रलाई लागू गर्छु भनेर। नव उदारवादी अर्थतन्त्र भनेको त उदारवाद भन्दा पनि झन् खतरा हो।
त्यसो भए उद्योग धन्दा पनि खुल्दैन।
अब यस्तो छ तपाईँको चाहिँ खुल्यो भने हामीले त्यो बेला विचार गरौँला, तर अहिले जुन प्रकारको यिनीहरूको दिशा छ त्यो दिशाको आधारमा तपाईँको उद्योग धन्दा खुल्दैनन्।
अब अतिक्रमित विभिन्न क्षेत्रका सरकारी जग्गाहरू चाहिँ राज्यले अब आफ्नो मातहत ल्याउँदैछ। जस्तो अब पोखराको फेवातालको विषय तपाईँले हेर्नुहोस्, अब काठमाडौँ आसपासका तपाईँले हेर्नु सुकुम्बासी बस्तीको सवालमा छ, देशका विभिन्न भूभागमा चाहिँ सरकारी जग्गा कब्जा गरिएको छ। टिकापुरदेखि गिरिबन्धुदेखि लिएर देशभरि चाहिँ अहिले सुकुम्बासीका नाममा सरकारी जग्गाको दोहन भएको छ नि।
अनि यसो नारायण काजी श्रेष्ठ गृहमन्त्री भएकै बेलामा यो प्रक्रिया अगाडि बढेको हो। विभिन्न तपाईँको सिडिओ कार्यालयलाई निर्देशन पनि गरिएको थियो। त्यही क्रममा तपाईँको बाल मन्दिर जग्गाको विवाद आयो, बाल मन्दिर जग्गाको विवाद आयो, यतातिर बाँसबारीको बोर्डिङको तपाईँको विवाद आयो र देशभरि पनि तपाईँको जिल्ला प्रशासन कार्यालय परिपत्र गरेर सार्वजनिक जग्गालाई अतिक्रमण गर्ने काम चाहिँ रोक्नका लागि तपाईँको चाहिँ परिपत्र त्यो बेला तपाईँको नभएको भन्ने कुराहरू होइन।
हो,
अहिले उहाँहरूले सार्वजनिक जग्गा जसले जसले अतिक्रमण गरेको छ त्यसलाई हटाउनुहुन्छ भने त राम्रै कुरा भयो नि, त्यसमा
त्यसमा सहयोग गर्नुहुन्छ तपाईँहरू।
त के विरोधको कुरा भयो र?
सर अन्त्यमा अब यो पोलिटिकल सिनेरियो, आन्तरिक पोजिसन के हुन सक्छ?
हजुर,
उपसभामुख लगायतको विषयमा पनि यहाँ हुँदैछ, राष्ट्रिय जनमोर्चा के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने भन्ने लगभग लगभग रविजी र राप्रपा लिङ्गदेन र साईजीको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भएको विषय हामीले बाहिर थाहा पनि पाइसकेका छौँ, तथापि यसको परिणाम आउन बाँकी छ। अर्कोतर्फ इन्टरनेसनल पोजिसन के हुनसक्छ, भूराजनीति राजनीति के हुनसक्छ सर? अन्त्यमा म तपाईँसँग जान्न चाहन्छु।
अब यसो चाहिँ उपसभामुखको उसमा त प्रतिपक्षी बेन्चलाई कमजोर गर्नका लागि उनीहरूको चाहिँ चोइसमा पर्नुपर्ने माओवादी नै हो। प्रतिपक्षी बेन्चलाई कमजोर गर्नका लागि त्यसको लक्षण त अस्ति देखिसकियो। अस्तिको जुन संसदको पहिलो दिनको बैठक थियो जसमा सबै पार्टीका तपाईँ नेताहरू बोले, उहाँ बोल्नु भएन, वर्षमानजीलाई बोल्न लगाउनु भयो।
प्रचण्डजी बोल्नु भएन।
वर्षमानजीले उहाँ प्रतिपक्षको मान्छे हो कि सत्ता पक्षको मान्छे हो कि कुन पार्टीको मान्छे हो भने चिन्न गाह्रो भयो हेर्नुहोस् होइन। उहाँले जुन प्रकारको तपाईँ जी हजुरी त्यहाँ देखाउनु भयो त्यसको पछाडिका दुईवटा कारण हुन्। एउटा उपसभामुख झर्रा र खाउला,
अर्को
अर्को टिआरसीको खतरा, सत्य निरूपण तथा मेलमिलाप आएको तरवार उनीहरूको टाउकोमा झुन्डिएको छ एक।
ए
दोस्रो कुरा क्यान्टोनमेन्टको तपाईँको चाहिँ तरवार पनि उनीहरूको टाउकोमा झुन्डिएको छ। अहिले पनि गङ्गामाया अधिकारीको तपाईँको चाहिँ उजुरी कायम नै छ, भोजबहादुर अधिकारीको लास पनि उठेको छैन एक। दोस्रो कुरा हामीले भनिराखेको कुरा के हो भने अहिलेको जुन सरकार वा जुन शक्ति सत्तामा आएको छ त्यसको पछाडि बाह्य तपाईँको चाहिँ प्रभाव, बाह्य भूराजनीतिको परिणाम हो भनेर त माओवादीले पनि स्वीकारेको छ। त्यो बाह्य हामीले डाइरेक्ट अमेरिकन भनेर भनेका छौँ, एमाले तपाईँको चाहिँ जटिल भू राजनीति भनेर भनेको छ, माओवादीले बाह्य तपाईँको चाहिँ भू राजनीति भनेर भनेको छ। कुरा त एउटै हो हेर्नुहोस् होइन, कुरा एउटै हो। भू राजनीतिक जटिलता भने पनि, बाह्य राजनीतिक प्रभाव भने पनि वा अमेरिकाको कठपुतली सरकार भने पनि कुरा एकै ठाउँमा आउँछ हेर्नुहोस्। बाह्य राजनीतिक प्रभावबाट अहिले यदि सरकार बनेको हो भने त्यो बाह्य राजनीतिक प्रभावबाट बनेको सरकारले नेपाली जनताको पक्षमा काम गर्छ कि बाह्य शक्तिको पक्षमा काम गर्छ? त्यो त बाह्य शक्तिकै पक्षमा काम गर्छ। त्यो स्थितिमा उहाँहरूलाई डर के हो भन्नुहुन्छ भने बढी तपाईँको चाहिँ उहाँहरूको विरोधमा चाहिँ जाने हो भने हेक पुर्याइदिने हुन् कि भन्ने डर पनि छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि अलरेडी माओवादीलाई दबावमा राख्न सक्ने अस्त्र स्वतन्त्र पार्टीसँग छ, त्यो भनेको टिआरसी नै हो हेर्नुहोस्। त्यो त काङ्ग्रेस एमाले माओवादी मिलेर शान्ति प्रक्रिया गरेका हुन्, स्वतन्त्र पार्टीले त्यसको चाहिँ स्वामित्व लिन्छ, अनरसिप लिन्छ भन्ने त कुनै जरुरी छैन हेर्नुहोस्।
हो। त्यसले गर्दाखेरि माओवादी प्रतिपक्षी बेन्चमा बसे पनि उसलाई दबावमा राखिराख्नका लागि स्वतन्त्र पार्टीसँग टिआरसी पनि छ, क्यान्टोनमेन्टको फाइल पनि छ, होइन? हो, त्यसैले गर्दाखेरि उसलाई उपसभामुख तपाईँको चाहिँ उपसभामुख तपाईँले दिइराख्नुपर्छ भन्ने, दिइराख्नुपर्छ पर्ने हुन्छ भन्ने निष्कर्षमा नपुग्न पनि सक्छन्। एक दोस्रो कुरा, माओवादीलाई उपसभामुख दिँदाखेरि फेरि के हुन्छ भनेर भन्नुहुन्छ भने संवैधानिक परिषदमा माओवादीको सङ्ख्या 2 पुग्न जान्छ,
कङ्ग्रेस 3 भयो,
यतातिर कङ्ग्रेसको प्रतिपक्षी दलको नेता हुन्छ, यतातिर तपाईँको चाहिँ के अरे प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश प्रतिपक्षी दलको नेता एक, यतातिर कङ्ग्रेस र तपाईँ के अरे माओवादीको उपसभामुख र तपाईँको चाहिँ सभाको अध्यक्ष हुने बित्तिकै विपक्षमा 3 हुन्छ,
प्रधान न्यायाधीश, माओवादी, राष्ट्रिय सभा बहुमत 4 ए 3,
विपक्षमा 3 हुन्छ, यिनीहरूको 2 जना मात्रै हुन्छन् प्रधानमन्त्री।
सभामुख र प्रधानमन्त्री।
त्यो स्थितिमा त यिनीहरू अलमतमा पर्छन्। त्यो अलमतमा पर्ने गरी फेरि माओवादीले दिन्नन् कि भन्ने पनि देखिन्छ। हेर्नुहोस्,
त्यहाँ राप्रपालाई ल्याउने कुरा भइरहेको छ।
हो त्यही त, त्यो स्थितिमा त उनीहरूलाई तपाईँको चाहिँ यसका निर्णयहरू गराउनका लागि त
राप्रपा अब गणतन्त्रवादी भयो कि राजसंस्थावादी भयो?
ऊ त तपाईँ अस्ति भनिसक्यो नि, यदि नेपालमा हिन्दू राज्य कायम गर्ने हो, राजतन्त्र ल्याउने हो भने तपाईँहरूको जति सिट आएको छ त्यसमा 4 थपिदिन्छौँ, 5 थपिदिन्छौँ भनेर भनेकै छन् त।
ज्ञानेन्द्रजीले त बोलिसक्नुभयो त। सर, यो इन्टरनेसनल पोजिसन के हुनसक्छ? यसको सिनेरियो केही देखिरहनु भएको छ या 5 वर्ष यो सरकार ढुक्क चल्छ, कुनै यो लफाजी मात्रै हो, बाहिर गरिएको चाहिँ मिथ्या एक किसिमको प्रचार मात्रै हो?
अब यसमा दुई तिनवटा कुराहरू छन्। हेर्नुहोस्, अहिले सरकार गठन गर्दाखेरि पनि बालेनकै तपाईँको चाहिँ आधारमा सरकारको फर्मेसन भएको देखिन्छ। बालेनले जो जो मान्छेले ल्याउन चाहन्थे एक प्रकारले पावर सेयरिङ भन्दा पनि बालेनले आफूले चाहिँ चाहेका मान्छेहरूलाई त्यहाँ परेको छ एउटा। दोस्रो कुरा रविको मुद्दा छ। अब टिआरसीको चाहिँ तरवार माओवादीको टाउकोमा चाहिँ झुन्ड्याइदिए जस्तै बालेनले पनि तपाईँको चाहिँ रविको टाउकोमा मुद्दाको तरवार चाहिँ झुन्ड्याइराख्छन् कि भन्ने पनि देखिन्छ। हेर्नुहोस्, यदि मुद्दाबाट उनलाई मुक्त गराउने हो भने, मुद्दाबाट मुक्त गराउने हो भने उनको सुशासनको इथिक्स पनि कमजोर हुन्छ। सुशासनको नारा दिइरहेछन् हेर्नुहोस्, अरूलाई सुशासन लाग्ने, कानुन लाग्ने, आफ्ना मान्छेलाई कानुन नलाग्ने, त्यही इथिक्सको आडमा रविको मतलब टाउकोमाथि तरवार झुन्ड्याइराख्ने ताकि उसको मुद्दा फिर्ता नहोस्। फिर्ता भएन भने तपाईँको चाहिँ ऊ तपाईँको वेटिङ प्रधानमन्त्री, भावी प्रधानमन्त्री पनि हुन्न, अनि यिनले तपाईँको सत्ता चलाइराख्ने एउटा कुरा। दोस्रो कुरा, अब इरान र अमेरिकाको बिचको अहिलेको जुन कन्फ्रन्टेसन छ त्यसमा इरानले अमेरिकालाई पराजित गरिदियो वा अमेरिका पछाडि हट्यो भने यही प्रकारको फेरि तपाईँको चाहिँ भूराजनीतिक स्थिति भइरहेको छ भन्ने पनि तपाईँको कुनै निश्चित छैन। हेर्नुहोस्, यदि तपाईँको चाहिँ इरानबाट उसले तपाईँको चाहिँ धक्का खायो अमेरिकाले गजबसँग भने अब अमेरिकासँग इरानसँगको लडाइँ उसलाई तपाईँको चाहिँ निल्नु न ओकल्नु भएको छ। अस्ति तपाईँ चाहिँ अमेरिकामा 80 लाख 90 लाख मान्छेहरू सडकमा उत्रे। अब सेनाको प्रमुख र तपाईँको चाहिँ अरू मान्छेलाई उनले बर्खास्त गर्नुपर्ने स्थिति खडा भएको छ। हो त्यसलाई इरानको लडाइँ अमेरिकाका लागि धेरै चुनौतीपूर्ण बनेको छ। इरानको लडाइँबाट उसले सेफ ल्यान्डिङ खोजिराखेको छ। त्यो स्थिति पैदा भयो र त्योबाट ऊ सेट ब्याक हुने स्थिति आयो भने फेरि त्यसको असर त अन्तर्राष्ट्रिय राजनीतिमा पनि पर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हुन्छ।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट। यो संवादलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।